नमस्कार यहाँहरू सम्पूर्णलाई। सदा चाहिँ आज पनि मैले क्लास लिएर आइसकेको छु। आज चाहिँ हामी परीक्षामा एकवटा आउने क्वेसनको बारेमा चाहिँ हल गर्नेछौँ। एउटा आउने क्वेसनहरू चाहिँ हामी हल गर्नेछौँ अथवा सिक्नेछौँ। हामीलाई परीक्षामा फान्देमाल र फिस्तानमाल मध्येमा दुईवटामा एउटा आउने हो, दुईवटा मध्येमा एउटा आउने हो। तपाईले यो मिनिङहरू पढ्नुभयो भने दुईवटामा नै काम लाग्ने कुरा हो अथवा अरू ठाउँमा पनि धेरै ठाउँमा काम लाग्ने कुरा हो। त्यसैले मिनिङ राम्रोसँग पढ्नुहोला। फान्देमाल, फिचोथान अथवा सबैमा काम लाग्ने कुरा हो है त। अनि सजिलैसँग मिलाउन पनि सक्नुहुन्छ। हेरौँ, थाउम थानवा फान्दे थोनुन गसुन मुवा सिम्निका भनेको छ। दिएको शब्दसँग उल्टो हुने कुरा के हो भनेको छ। अब हामीलाई उल्टो कुराहरू चाहिँ छान्न पर्यो। हामीले 25वटा अध्ययन गरिसकेका छौँ। आज हामी 26बाट अध्ययन गर्छौँ। इसिप वनमा हेरौँ, ख्यङचीका छोथा दृश्य राम्रो हुनु। अब यो राम्रो हुनुको चाहिँ हामीलाई फान्देमाल चाहियो। हेरौँ अप्सनमा इल्बन छोवा हादा मन पराउनु, इबन मान्था धेरै हुनु, सामबन ओरुदा चढ्नु, साबन नापुदा नराम्रो हुनु। एन्सर साबन रहेको छ। ख्यङचीका छोथा दृश्य राम्रो हुनु, ख्यङचीका नापुदा दृश्य नराम्रो हुनु। एन्सर साबन। त्यसै गरी हेर्छौँ हामी इसिप छिलबन। इसिप छिलबनमा हेरौँ, खेउसिरे छुल्सा खाँदा कक्षामा हाजिर हुनु, एटेन्ड हुनु। अब हामीलाई यसको फान्देमाल चाहियो। इल्बन सिकुरप्ता होहल्ला गर्नु, इबन खेल्सा खाँदा एब्सेन्ट हुनु, गयल हुनु, सामबन छोयोङ हादा शान्त हुनु, साबन खुङ्गु हादा अध्ययन गर्नु। एन्सर इबन रहेको छ। ख्योसिरे छुल्सा खाँदा कक्षामा एटेन्ड हुनु, ख्योसिरे खेल्सा खाँदा कक्षामा एब्सेन्ट हुनु, गयल हुनु भन्ने जनाउँछ। एन्सर इबन। हामी जान्छौँ इसिप फाल्बनमा। इसिप फाल्बनमा हेरौँ, ओसोल नल्दा कपडा सुकाउनु टाक्नु भन्ने जनाउँछ। अब हामीलाई त्यसको फान्देमाल चाहियो। अप्सनमा हेरौँ, इल्बन खत्ता उठाउनु, इबन खेदा पट्याउनु, सामबन इप्ता लगाउनु, साबन माल्लिदा सुकाउनु, ड्राई गराउनु है, सुकाउनु। एन्सर इल्बन रहेको छ। ओसुल नल्दा कपडा सुकाउनु टाक्नु, ओसुल खत्ता कपडा उठाउनु भन्ने जनाउँछ है त। इसिप खुबन सुथुरेसुरुल फात्ता स्ट्रेस पाउनु लिनु भन्ने जनाउँछ। अब हामीलाई त्यसको फान्देमाल चाहियो। अप्सनमा हेरौँ, इल्बन छुदा दिनु, इबन फुल्दा फुकाउनु समाधान गर्नु, सामबन मुक्ता बाँध्नु कस्नु है, जस्तै जुत्ताको तुनाहरू कस्नु बाँध्नु भन्ने जनाउँछ। साबन छाता खोज्नु। एन्सर इबन रहेको छ। सुथुरेसुरुल फात्ता स्ट्रेस पाउनु लिनु, सुथुरेसुरुल फुल्दा स्ट्रेस चाहिँ समाधान गर्नु फुकाउनु भन्ने जनाउँछ। एन्सर इबन। हेरौँ सामसिप वनमा इरुल पाल्ली हादा काम छिटो गर्नु। अब हामीलाई यसको फान्देमाल चाहियो। हेरौँ अप्सनमा इल्बन केक्कु थादा सफा गर्नु, इबन संसिल हादा जाँगरिलो हुनु, सामबन छनछनी हादा बिस्तारै गर्नु, साबन सुसुल हादा निर्यात गर्नु है। एन्सर रहेको छ सामबन छनछनी हादा है त, छनछनी हादा।
इरुल पाल्ली हादा काम छिटो गर्नु, इरुल छनछनी हादा काम बिस्तारै गर्नु। 31번 편지를 붙이다 चिठी पठाउनु, 편지를 붙이다 चिठी पठाउनु। अब हामीलाई यसको 반대말 चाहियो। हेरौँ अप्सनमा 1번 보내다 पठाउनु, 2번 받다 पाउनु लिनु, 3번 쓰다 लेख्नु, 4번 읽다 पढ्नु। एन्सर 2번 रहेको छ, चिठी पठाउनु, चिठी पाउनु। 편지를 붙이다 편지를 받다 चिठी पठाउनु, चिठी चाहिँ लिनु पाउनु भन्ने जनाउँछ है त। हेरौँ 32번मा छरी नोक्ता फलाम चाहिँ पग्लनु भन्छ। नोक्ता भनेको पग्लनु हो। अब हामीलाई यसको 반대말 चाहियो। अप्सनमा हेरौँ 1번 챙기다 लिनु, 2번 짜다 नुनिलो हुनु, 3번 छित्ता बनाउनु, 4번 얼다 यो चाहिँ जम्नु फ्रिज हुनु हो है। छरी नोक्ता फलाम पग्लनु, छरी अल्दा फलाम चाहिँ जम्नु फ्रिज हुनु। एन्सर 4번 रहेको छ। हेरौँ 33번मा 날씨가 쌀쌀하다, 날씨 मौसम, 쌀쌀하다 चिसो हुनु कोल्ड हुनु भन्ने जनाउँछ है। यसले पनि 쌀쌀하다। अप्सनमा हेरौँ 1번 따뜻하다 न्यानो हुनु, 2번 나쁘다 नराम्रो हुनु खराब हुनु, 3번 흐리다 बदली हुनु, 4번 맑다 सफा हुनु स्वच्छ हुनु। एन्सर 1번 रहेको छ। 날씨가 쌀쌀하다 मौसम चिसो हुनु, 날씨가 따뜻하다 मौसम चाहिँ न्यानो हुनु तातो हुनु भन्ने जनाउँछ है त। हेरौँ 34 माउमे थुल्दा, माउमे थुल्दा भनेको मन पराउनु है, मन पर्नु हो, मन पराउनु हो माउमे थुल्दा। हेरौँ अप्सनमा 1번 밉다 मन नपर्नु घृणा गर्नु, 2번 곱다 राम्रो हुनु, 3번 사랑하다 माया गर्नु, 4번 꾸미다 सजाउनु। एन्सर 1번 रहेको छ 밉다 है त। माउमे थुल्दा मन पर्नु, 밉다 घृणा गर्नु मन नपर्नु भन्ने जनाउँछ। हेरौँ 35मा सुरेकीगा मान्था फोहोर धेरै हुनु। अब यसको हामीलाई 반대말 चाहियो। 1번 싸다 थुपार्नु चाङ लगाउनु, 2번 싸다 प्याकिङ गर्नु अथवा सस्तो हुनु पनि हुन्छ है सादा। 3번 적다 थोरै हुनु, 4번 작다 सानो हुनु। एन्सर रहेको छ 3번 적다 है। सुरेकीगा मान्था फोहोर धेरै हुनु, सुरेकीगा 적다 फोहोर थोरै हुनु। एन्सर 3번। छाक्ता र छक्तामा नझुकिनु होला, राम्रोसँग क्लियर हुनु होला है त। 36번 모자를 벗다 टोपी खोल्नु फुकाल्नु। हेरौँ अप्सनमा 1번 입다 लगाउनु, 2번 하다 गर्नु, 3번 쓰다 लगाउनु, 4번 차다 लगाउनु घडीहरू लगाउनु है यो चाहिँ। ओके, मोजारुल फत्ता टोपी खोल्नु फुकाल्नु, मोजारुल सुदा टोपी लगाउनु भन्ने जनाउँछ। यो चाहिँ हाम्रो कन्डिसन अनुसार यस्तो कुराहरू चाहिँ लाउनु जान्नुपर्छ है। अब सबै ठाउँमा एउटै मिनिङ लगाएर हुँदैन, धेरैवटा मिनिङ आउने कुराको धेरै ठाउँमा सोचेर लगाउनु पर्ने हुन्छ। इप्ता लगाउनु, कपडाहरू लगाउनु है। इबन हादा यिनी लगाउनु भन्न सकिन्छ, जस्तै गलबन्दीहरू लगाउनुलाई हादा भनिन्छ है। अनि साम्बन सुदा, टोपीहरू लगाउनुलाई सुदा। साबन छादा, घडीहरू लगाउनुलाई छादा भनिन्छ है। मोजारुल फत्ता टोपी फुकाल्नु, मोजारुल सुदा टोपी लगाउनु। हेरौँ सामसिप छिलबन फिगा ओदा पानी आउनु, पानी झर्नु, पानी पर्नु। इल्बन नेरिदा झर्नु, इबन खुचिदा रोक्नु, साम्बन सेउदा ठड्याउनु, रोक्नु भन्ने जनाउँछ, ठड्याउनु भन्दा बेटर है। साबन छङ्जिहादा रोक्नु है, स्टप गर्नु भन्ने जनाउँछ यो छङ्जिहादा है। छङ्जी स्टप, जस्तै हाम्रो रोडहरूमा नि स्टप भनेर भन्छ नि, त्यसलाई छङ्जिहादा भन्न सकिन्छ। यसको एन्सर चाहिँ इबन रहेको छ। फिगा ओदा फिगा खुचिदा, पानी पर्नु, पानी रोकिनु, एन्सर इबन। हेरौँ सामसिप फाल्बनमा खनमुरुल छित्ता भवन बिल्डिङ बनाउनु, निर्माण गर्नु है। त्यसको अब फान्देमाल चाहियो छित्ताको। इल्बन मान्दुल्दा बनाउनु, इबन नमजिदा लड्नु, साम्बन छिदा हिर्काउनु बजाउनु, साबन मुनजिदा ढल्नु लड्नु भन्ने जनाउँछ। खनमुरुल छित्ता भवन निर्माण गर्नु, बनाउनु, उठाउनु, खनमुरुल मुनजिदा भवनहरू चाहिँ लड्नु भन्ने जनाउँछ। एन्सर साबन रहेको छ है। छित्ता मुनजिदा। खनमुरुल छित्ता भवन निर्माण गर्नु, खनमुरुल मुनजिदा भवन चाहिँ भत्किनु, लड्नु भन्ने जनाउँछ। सामसिप खुबन हेरौँ। छिङ्गु एगे माजुङ नागादा साथीलाई स्वागत गर्न जानु, लिन जानु भन्ने जनाउँछ। यो माजुङ नागादाको हामीलाई फान्देमाल चाहियो। इल्बन मान्नादा भेट्नु, इबन फेउङ हादा बिदाई गर्नु, पुर्याउन जानु, बिदा गर्न जानु है, बिदाई गर्नु। साम्बन खिदारिदा पर्खनु, साबन चाजुङुल हादा, साबन चाजुङुल हादा भनेको चाहिँ यो चाहिँ सँगै राख्नु हो है। एन्सर रहेको छ इबन। इबन है त एन्सर। छिङ्गुएगे माजुङ नागादा साथीलाई स्वागत गर्न जानु, लिन जानु। छिङ्गुएगे फेउङादा साथीलाई पुर्याउन जानु, साथीलाई चाहिँ बिदाई गर्नु भन्ने जनाउँछ है त। मान्नादा भेट्नु, खिदारिदा पर्खनु, चाजुङुल हादा सँगै राख्नु। सासिप वन, सासिप वनमा हेरौँ। छेगुल फ्यदा किताब चाहिँ पल्टाउनु, किताब खोल्नु भन्ने जनाउँछ, किताब खोल्नु भन्ने जनाउँछ यसले। अब फ्यदाको फन्देमाल चाहियो। इल्बन थात्ता बन्द गर्नु, इबन सुदा प्रयोग गर्नु, साम्बन इक्ता पढ्नु, साबन फाल्दा बेच्नु। एन्सर इल्बन रहेको छ। छेगुल फ्यदा किताब पल्टाउनु, छेगुल थात्ता किताब बन्द गर्नु। एन्सर इल्बन। सासिप इल्बन सिगेरुल फत्ता घडी फुकाल्नु है, घडी चाहिँ फुकाल्नु। हेरौँ फत्ताको फान्देमाल चाहियो। अब के फत्ता हो त त्यो पनि है, सिगेरुल फत्ता है त। यो चाहिँ यो ब्राकेटमा भएको कुराले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, यसलाई ध्यान दिएर बुझ्नुहोला, पढ्नुहोला है, मिनिङहरू जान्नुहोला। अप्सनमा हेरौँ, इल्बन हादा गर्नु अथवा लगाउनु, इबन किदा घुसार्नु, घुसारेर लगाउनु है। साम्बन मेदा भिर्नु, साबन छादा लगाउनु। एन्सर साबुन रहेको छ। सिगेरुल फत्ता घडी फुकाल्नु, सिगेरुल छादा घडी लगाउनु भन्ने जनाउँछ। एन्सर साबुन है त। एकदम ध्यान दिनु होला, यस्तो कुराहरूमा तपाईहरू चुकिन सक्नुहुन्छ। क्लियर हुनुहोला, कन्फिडेन्ट हुनुहोला है त। कन्फ्युज भयो भने एउटा क्वेसन 100% एक्जाममा फेरि जान पनि सक्छ, नजान पनि सक्छ। सो नजाने गरेर चाहिँ तपाईले ट्राई गर्नु पर्यो है त। सिगेरुल फत्ता, सिगेरुल छादा, घडी फुकाल्नु, घडी लगाउनु, हादा गलबन्दीहरू लगाउनु, किदा जस्तै किदा पन्जाहरू औँठीहरू लगाउनु, मेदा झोलाहरू भिर्नु है। ओके, सासिब इबनमा हेरौँ। सागोगा नादा दुर्घटना हुनु है, दुर्घटना हुनु। अप्सनमा हेरौँ। इल्बन माखिदा जाम हुनु, इबन येबाङ हादा रोकथाम गर्नु, साम्बन थाछिदा चोटपटक लाग्नु, साबन कादा रोप्दा झन्झटिलो हुनु, गाह्रो हुनु। एन्सर इबन रहेको छ। येबाङ हादा सागोगा नादा दुर्घटना हुनु, सागोगा येबाङ हादा दुर्घटना रोकथाम गर्नु है। सागोगा नादा दुर्घटना हुनु, सागोगा येबाङ हादा दुर्घटनालाई चाहिँ के भन्नु त? रोकथाम गर्नु, नहुनु है, हुन नदिनु भन्ने जनाउने भयो। ओके, हामी जाउँ सासिब साम्बनमा। इरी मोल्लिदा काम चाहिँ धेरै हुनु, थुप्रिनु भन्ने जनाउँछ है। इरी मोल्लिदा काम हुनु है, इरी मोल्लिदा काम हुनु, काम थुप्रिनु, काम हुनु भन्ने जनाउँछ। त्यसको हामीलाई फान्देमाल चाहियो। इल्बन आनिदा होइन, इबन छायुरोप्ता फ्रिडम हुनु, स्वतन्त्र हुनु, साम्बन अप्ता नहुनु, साबन कुन्था काट्नु छुडाउनु। एन्सर साम्बन रहेको छ अप्ता। इरी मोलिदा काम हुनु, कामहरू चाहिँ थुप्रिनु भन्ने जनाउँछ। इरी अप्ता काम नहुनु। एन्सर साम्बन। त्यसै गरी हेरौँ हामी सासिब साबनमा। आइगा तुङतुङ हादा बच्चा चाहिँ एकदमै मोटो हुनु भन्ने जनाउँछ है। तुङतुङ हादा मोटो हुनु। अप्सनमा हेरौँ। इल्बन थेअ नादा जन्मनु, इबन नाल्चिन हादा पातलो हुनु, स्लिम हुनु, साम्बन वारबाल हादा चलाखिलो हुनु, फर्साइलो हुनु, साबन तोकतोक हादा एकदमै चलाखिलो हुनु है, चलाक हुनु, तोकतोक हादा है, क्लेभर हुनु। एन्सर रहेको छ इबन। आइगा तुङतुङ हादा बच्चा मोटो हुनु, आइगा नाल्चिन हादा बच्चा स्लिम हुनु, पातलो हुनु। सासिब ओभन नासा मोसुल फुल्दा पेचकिला चाहिँ फुकाल्नु भन्ने जनाउँछ। अब फुल्दाको हामीलाई फान्देमाल चाहियो। इल्बन फाक्ता ठोक्नु, किलाहरू ठोक्नु, इबन फोसु हादा चेकजाँच गर्नु, साम्बन छङ्जिक हादा चाहिँ के हो त? एकदमै ओनेस्ट हुनु भन्ने जनाउँछ। साबन छोइदा कस्नु। एन्सर साबन रहेको छ। नासा मोसुल फुल्दा पेचकिला चाहिँ फुकाल्नु, नासा मोसुल छोइदा पेचकिला कस्नु भन्ने जनाउँछ है त। फाक्ता ठोक्नु, फोसु हादा चेकजाँच गर्नु, छङ्जिक हादा इमान्दार हुनु, होनेस्ट हुनु, छोइदा कस्नु है, फुल्दा छोइदा। ओके, हामी जान्छौँ सासिब युपनमा। खिगेरु छङ्जी सिखिदा मेसिन चाहिँ के गर्नु त? रोक्नु। मेसिन सञ्चालन गर्नु चाहिँ रोक्नु, चलिरहेको मेसिन चाहिँ रोक्नु है, स्टप गर्नु भन्ने जनाउँछ।
अप्सनमा हेरौँ, यसको 반대말 चाहियो। 1번 작동하다 सञ्चालन गर्नु, 2번 개선하다 सुधार गर्नु, 3번 판매하다 बिक्री गर्नु, 4번 점검하다 चेकजाँच गर्नु। एन्सर 1번 रहेको छ। 기계를 정지시키다 मेसिन चाहिँ बन्द गर्नु, 기계를 작동하다 मेसिन सञ्चालन गर्नु, चलाउनु। त्यसै गरी जान्छौँ हामी 47번मा 책을 읽다 है, 책을 읽다 किताब हराउनु। अब यसको हामीलाई 반대말 चाहियो। अप्सनमा हेरौँ, 1번 팔다 बेच्नु, 2번 읽다 पढ्नु, 3번 찾다 खोज्नु भेटाउनु, 4번 잊다 बिर्सनु। एन्सर रहेको छ 3번 책을 읽다 बुक हराउनु, 책을 찾다 किताब खोज्नु, किताब भेटाउनु भन्ने जनाउँछ है। एन्सर 3번। हेरौँ हामी 48번मा ख्यलगुन हादा एब्सेन्ट हुनु है, गयल हुनु। यसको हामीलाई 반대말 चाहियो। 1번 만나다 भेट्नु, 2번 가난하다 गरिब हुनु, 3번 참가하다 एटेन्ड हुनु, सहभागी हुनु, 4번 결석하다 गयल हुनु, एब्सेन्ट हुनु। हामीलाई 반대말 चाहिएको हो, एकदमै ध्यान दिएर गर्नुहोला। तपाईलाई त्यहाँ फिजितान पनि राखिदिन सक्छ 반대말मा है। वर्डहरू तपाईँले माथि क्वेसन के हो भनेर चाहिँ एकदम माइन्डमा क्याच गरिराख्नुपर्छ। ख्यलगुन हादा, छामगा हादा, एब्सेन्ट हुनु, सहभागी हुनु अथवा एटेन्ड हुनु भन्ने जनाउँछ। एन्सर 3번 रहेको छ। ओके, 49번मा हेरौँ, 규칙을 지키다 नियम चाहिँ पालना गर्नु। अब यसको हामीलाई 반대말 चाहियो। अप्सनमा हेरौँ, 1번 위반하다 उल्लङ्घन गर्नु, नमान्नु, 2번 엄격하다 कडा हुनु, नियमहरू कडा हुनु, 3번 실시하다 लागू गर्नु, 4번 따르다 पछ्याउनु, फलो गर्नु भन्ने जनाउँछ। एन्सर 1번 रहेको छ 위반하다। 규칙을 지키다 नियम पालना गर्नु, 규칙을 위반하다 नियम चाहिँ उल्लङ्घन गर्नु, नमान्नु, पालना नगर्नु भन्ने जनाउँछ। एन्सर 1번 है त। 규칙을 지키다, 규칙을 위반하다 नियम पालना गर्नु, नियम पालना नगर्नु। हेरौँ 50번मा 가난하다 गरिब हुनु, पुवर हुनु भन्ने जनाउँछ। यसको 반대말 चाहियो। अप्सनमा हेरौँ, 1번 깨끗하다 सफा गर्नु, 2번 착용하다 लगाउनु, प्रयोग गर्नु, 3번 부유하다 धनी हुनु, 4번 화가 나다 रिसाउनु। एन्सर 3번 रहेको छ। 가난하다 गरिब हुनु, 부유하다 धनी हुनु है त। एन्सर 3번। 가난하다, 부유하다, गरिब हुनु, धनी हुनु। एन्सर 3번। ओके, हामीले आज 25वटा अध्ययन गर्यौँ। टोटल हामीले 50वटा 반대말हरू अध्ययन गरिसकेका छौँ। तपाईलाई नआउने मिनिङहरू चाहिँ के गर्न पर्यो त? तपाईँले टिपेर पढ्ने गर्न पर्यो। आउनेहरू त आउने भइहाल्यो, नआउनेलाई कन्फिडेन्ट क्लियर हुनु पर्यो है। अब तपाईलाई 반대말 फान्दे र फिसुतमा एउटा आउने हो के पढ्नु भने जस्तो लाग्छ, यसलाई एकदमै ध्यान दिनु होला। तपाईँले यो मिनिङहरूले धेरै ठाउँमा अथवा टोटल्ली हेल्प गरिरहेको हुन्छ। भोकाबुलरी पावर त हामीलाई टोटल्ली धेरै नै चाहिन्छ, त्यसैले पढ्नुहोला, मिलाउने सम्भावना धेरै हुन्छ। राम्रोसँग ध्यान दिएर पढ्नुहोला। तपाईँलाई अप्सनमा 3वटा आउने मिनिङ छ, माथिकोसँग मिल्दैन, यत्तिकै त्यो नआउने मिनिङ मिल्न पनि सक्छ कहिलेकाहीँ, अथवा तपाईँलाई फ्याट्ट आयो त्यो अरू 3वटा हेर्नै परेन, अथवा राम्रोसँग हेर्ने बानी चाहिँ गर्नुपर्छ फेरि है। हेर्नै परेन भनेर कहिलेकाहीँ झुकिन पनि सक्छ, आउँछ भनेर अड्तालिन नि भएन, आउँदैन भनेर के गर्नु भएन त, डराउनु पनि भएन है त। ल हामी आजलाई यति नै गर्छौँ। राम्रोसँग पढ्नुहोला। कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला। धन्यवाद। 감사합니다।